छोडेर जानुभयो। डर लागिरहेको छ, कतै ऋतुले त मलाई छोडेर जाने होइन।
यति धेरै माया गर्ने मान्छेलाई भगवानले कहिल्यै ठग्दैनन्। ऋतु तेरै हुन्छ।
तैँले ठिक भनिस् बद्री, अब ऋतु मेरै हुन्छ।
कसरी?
ए यो बुटीले एउटा जोगीले दिएको। यस किरण भन्। हो र? हुन्छ हुन्छ, म अहिले लिएर आउँछु। यस बुटीले चमत्कार देखाउन सुरु गरे जस्तो छ बद्री। सबै केटाहरूले पोखरा बस लिएर गइसकेछन्। म मेरो ऋतुलाई मेरो गाडीमा लिएर जाने रे। Thank you Ganpati papa. My dear Ritu, I am coming. ओइ बस है त यहाँ।
शिशिर,
किन र, के भयो?
यत्तिकै जान्छस्? तँलाई त केही होसै छैन है।
ऋतुको प्रेममा फसेदेखि मलाई केही कुराको होस नै छैन।
उसको प्रेममा त तँ पागलै भइसकिस्।
त्यो त हो, त्यो त तँलाई राम्ररी थाहा छ, म पागल नै हो।
ल ल छिटो जा, ऋतुले तँलाई पर्खिरहेको होली।
ल ल ल, म गएँ अहिले।
ल के तालको होला।
हाय ऋतु,
खोइ साथीहरू आएनन्?
सबै साथीहरू त पोखरा सरसँग गइसके। फेरि मलाई कफमा हड्डी मन पर्दैन।
तिमी आफै कबाबमा हड्डी बनेका छौ मेरो र वसन्तको बीचमा।
बिहान बिहानै त्यो बसन्तेको नाम सारा दिन लोदर हुने भयो। सासुआमा दर्शन,
Darshan.
हामी त जान लागेको हेरिसेन।
Have a nice journey.
Bye,
Take care.
Come जाउँ।
बाई मामु। सासु आमा होइन, आमा भन्ने गर। मैले छोडेर गएपछि तिमीले नै हेर्नुपर्छ मामुलाई।
I know that प्रत्येक छोरी मान्छेले एक दिन आफ्नो घर छोडेर जानै पर्दछ र तिमीले छोडेर जाने अर्को घर मेरो हृदय हुनेछ।
तिमीले अझै सपना देख्न छोडेको छैनौ?
कमसेकम त्यही एउटा सपना त छ जहाँ म तिमीलाई पाउँछु अनि तिमीसँग माया प्रीतिका कुराहरू गर्छु।
तिमीलाई कुरामा म चाहिँ जित्न सक्दिनँ।
त्यही एउटा कुरा त छ जहाँ म तिमीलाई जित्न सक्छु, जब तिम्रो एउटा मन त जित्न सकेको छैन।
के सोचिरहेको?
सोचेको होइन, भगवानसँग प्रार्थना गर्दैछु।
ओहो, तिमी पनि प्रार्थना गर्छौ? के को लागि हो? हामी पनि सुन्नु न।
म भगवानलाई भन्दै थिएँ, हे भगवान, हे प्रभु, समयलाई एकछिन रोकिदेऊ भनेर।
भगवानले समयलाई होइन, गाडीलाई चाहिँ रोकिदिनु भयो।
ओह सेट, फेरि गाडी बिग्रिए जस्तो छ।
अस्तिको जस्तो त होइन नि। चाँडै हेर,
एकछिन एकछिन, के माग्यौ त भगवानसँग?
मागेको कुरा अरूलाई भन्नु हुँदैन।
तिमीलाई विश्वास छ भगवानसँग मागेको कुरा पाइन्छ भनेर?
अवश्य शुद्ध मनले मागे भने पाइन्छ।
त्यसो भए एकछिन है त।
हे प्रभु, म सानोमा आमा बाबु दुर्घटनामा मर्दा मैले तिमीलाई धेरै गाली गरेँ, मलाई माफ गरिदेऊ है। म मनले शुद्ध छु छुइनँ त्यो त मलाई थाहा छैन, तर जीवनमा मैले एउटा मात्र राम्रो काम गरेको छु भने पनि मलाई त्यसको बदलामा ऋतु देऊ है। भगवान, मलाई ऋतु देऊ। म जीवनमा तिमीसँग अरू केही पनि माग्दिनँ, मलाई ऋतु देऊ भगवान। मैले भगवानसँग तिमीलाई मागे, सायद तिमीले पनि भगवानसँग मेरै लागि प्रार्थना गरेकी थियौ होला, होइन त?
हो, तिम्रै लागि प्रार्थना गरेकी थिएँ। मसँग बिछोड भएपछि भगवानले तिमीलाई त्यो दुःख सहन सक्ने शक्ति दिउन् भने।
तिमीले त भगवानलाई बडो धर्म सङ्कटमा पार्यो यार। अब भगवानले तिम्रो कुरा सुन्ने कि मेरो? अब भगवानले कसको कुरा सुन्नुहुन्छ होला?
यो भगवानकै प्रब्लम हो, उहाँलाई नै छोडिदिउँ, हामी जाउँ।